चेयरमेन रिलिफ फन्ड खोलियो। तपाईँहरूको मिडिया मार्फत उहाँले यो निर्णय भन्ने बताइएको थियो कि म्याचिङ ग्रान्ट पनि जिटिएले लिन्छ भनेको थियो, जति उठ्छ त्यसको म्याचिङ ग्रान्ट। भनेपछि आज 2 करोड 12 लाख उठिसकेपछि जिटिएले पनि म्याचिङ ग्रान्ट 2 करोड 12 लाख नै थप्नुपर्छ। भनेपछि 4 करोड 24 लाख हुनुपर्छ। 2 करोड 12 लाख जिटिएले थपेको छैन भने पनि अकाउन्टमा 2 करोड 12 लाख हुनुपर्छ। तर आजसम्म किन दिएन, यो मैले अस्ति पनि प्रश्न गरेँ। चाँडोभन्दा चाँडो जिटिएले, अब दसैँ आउँदैछ, यो कोभिडको फर्स्ट फेजमा उठाएको रकम हो, सेकेन्ड फेज पनि गएर अहिले त भाइरेन्टको स्टेज आइसक्यो, थर्ड फेजको आइसक्यो, त्यो पैसा त्यहाँनिर नै बसिरहेको छ। मैले पनि 50,000 रुपियाँ व्यक्तिगत रूपमा दिएको थिएँ र मेरो पनि अधिकार छ यसमा बोल्नु चाहिँ, नदिएको भए मेरो बोल्ने अधिकार थिएन। मैले पनि व्यक्तिगत रूपमा त्यो कोषमा चेयरमेन रिलिफ फन्डमा 50,000 दिएकोले गर्दाखेरि मैले त्यो अधिकार पाएको छु बोल्ने। मैले नदिएर चाहिँ अरूले मात्रै भनेको भए चाहिँ यसले त पैसा पनि दिएन, किन ठुल्ठुलो कुरा गरेको भन्छ होला। तर मेरो त बकाइदा मैले 50,000को चेक दिएको हो अनि मेरो नाममा पनि छ त्यहाँ। भनेपछि आज दानकर्ताको हैसियतले तेस्रो अध्यायको तपाईँ प्रणेता भन्छ नभन्दा पनि हुन्छ हुनु त, तेस्रो म एउटा चेयरमेन रिलिफ फन्डको दानकर्ताको हैसियतले जिटिएको अथोरिटिजलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो जिटिए चेयरमेन रिलिफ फन्ड तपाईँले सम्पूर्ण श्रमिकहरूलाई चाहे 200 रुपियाँ होस्, चाहे 500 रुपियाँ परोस् या 1000 रुपियाँ परोस्, बाँटिदिएको हुनुपर्छ। किनभने उहाँको नाममा आएको सिन्दुर त्यहाँ लागेको छ, त्यो सिन्दुर लागेको कुरो उनलाई नै दिनुपर्छ, अरूमा लाउनु।